मंगोलहरूको ढुकढुकी, मंगोलहरूको आवाज, जय मंगोल खबरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी आज नेपालको राजनीतिक, सामाजिक विविध विषयहरूमा महत्त्वपूर्ण छलफल गर्ने र यहाँहरूको माझ अन्तरङ्ग सबै कुराहरू छर्लङ्ग पार्नको निम्ति एकजना महत्त्वपूर्ण व्यक्तिलाई हामीले निम्त्याएको छु। उहाँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सचिव थरिन्द्र गुरुङजी। आउनुहोस्, आज हामी उहाँसँग यो देश र यो मूलवासी मंगोलहरूको आवाज के हो भन्ने विषयलाई हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। तसर्थ कुरा गर्नुभन्दा अगाडि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मंगोल।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
नेपालमा त अरू सबै नमस्ते गरेर हिँड्छन्, तपाईँहरू जय मंगोल भन्नुहुन्छ। के गर्न खोज्नु लाग्नुभएको यो देशलाई?
यो एउटा हाम्रो सङ्गठनको एउटा स्यालुट हो यो जय मंगोल भन्ने चाहिँ। किन भन्दाखेरि अब हामी मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले जतिखेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन जन्माउनु भयो, त्यतिखेर नै उहाँले पूर्व पश्चिम उत्तर दक्षिण जहाँकै भए पनि मङ्गोलहरूको एक आपसमा भेट हुँदाखेरि एउटा खुसी स्वरूप या स्वागत स्वरूप होइन, भेट्दा या छोड्दा जय मङ्गलको चाहिँ अभिवादन गरेर के अरे हामी कुनै पनि भेटघाटतिर या कार्यक्रम सुरु गर्ने बेला या समापन गर्ने बेलामा चाहिँ हामी चाहिँ जय मङ्गलको के अरे अभिवादनले नै हामी सम्मान गर्छौँ।
त्यो भन्दै गर्दा तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको राजनीति पृष्ठभूमिमा चाहिँ कसरी जोडिनु भयो?
यसमा यस्तो, मलाई पहिला यो राजनीतिक क्षेत्रमा कुनै पनि चासो त थिएन, तर पनि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के थियो त भन्दाखेरि नेपालमा जुन भएको व्यथिति होइन, व्यथिति भयो, अन्याय भयो, अत्याचारहरू भए अनि दमनहरू भए, यी चिजहरूले चाहिँ कता कता मेरो मन चाहिँ खड्किन्थ्यो होइन, मेरो मन चाहिँ खड्किराखेको हुन्थ्यो। त्यसैले गर्दा जतिखेर जुन समयमा एकचोटि यस्तो समय आयो जतिखेर म आफ्नै काम विशेषले कुनै एउटा ठाउँमा जाँदाखेरि चाहिँ मेरै गाउँको एकजना साथीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङद्वारा लिखित उहाँको पहिलो पुस्तक नेपाली राजनीतिमा आधेको सच्चाइ पुस्तक उहाँले मलाई दिनुभयो। त्यो बेलासम्म पनि मलाई त्यो राजनीतिमा पनि चासो त थिएन र त्यो पुस्तक मैले प्राप्त गरिसकेपछि घरमा लिएर आएँ मैले र त्यसपछि मैले त्यसमा अध्ययन गर्न थालेँ। र त्यो पुस्तकभित्र मैले के चिज चाहिँ पाएँ त भन्दाखेरि जुन मेरो मनभित्र खड्किराखेको जुन प्रश्नहरू थियो ती प्रश्नहरूको उत्तर चाहिँ मैले त्यो किताबभित्र पाएँ। साँच्चै नै यो देशलाई समृद्ध बनाउनको लागि र यो देशमा समानता, स्वतन्त्रता र भातृत्व सहित सबैले न्यायपूर्ण तरिकाले एउटा राष्ट्रमा सम्मानसहित आफ्नो जुन जीवन व्यतीत गर्ने जुन एउटा अवसर कसले दिन्छ त भन्दाखेरि सायद यही मंगोल नेसनल अर्गनाइजेसनले नै दिन सकिन्छ होला जस्तो मलाई लाग्यो। त्यसपछि मैले मंगोल नेसनल अर्गनाइजेसनको नेताहरूको मैले खोजी गर्न थालेँ। साँच्चै अब यो मंगोल नेसनल अर्गनाइजेसन त स्थापना त भयो होइन, सङ्गठन त जन्म त भयो, तर अब यो सङ्गठनलाई डोराएर के गन्तव्यसम्म पुर्याउने नेताहरू चाहिँ को को छन्, के कस्ता छन्, उनीहरूको होइन क्षमता के कस्तो छ भनेर हुन त मैले अब यसरी त्यो गर्न मिल्छ मिल्दैन त्यो भन्ने कुरा त अलग्गै कुरा भयो। फेरि पनि मेरो आफ्नो एउटा जिज्ञासा त्यस्तो चाहिँ उत्पन्न भयो र मैले त्यतिखेर थुप्रै केन्द्रीय नेताज्यूहरूसँग भेटघाट गर्ने एउटा अवसर पनि पाएँ र उहाँहरूबाट केही सङ्गठनको बारेमा या र यो देशको समसामयिक राजनीतिको विषयमा पनि मैले धेरै कुराहरू चाहिँ एउटा सिक्ने अवसर पायो। त्यसले गर्दाखेरि मैले एउटा केही धेरै थोरै जस्तै भए तापनि अलिक केही समय दिएर यो सङ्गठनमा केही योगदान चाहिँ दियो भने पक्कै पनि यो देशका जुन हाम्रो भावी सन्ततिहरू छन् होइन, हाम्रा छोराछोरीहरू, नाति नातिनीहरू जो पनि छ उनीहरूको पुस्तामा हाम्रो पुस्ताले चाहिँ सुरुवात गर्यो भने र मैले जस्तै नै अब अरूले पनि त्यस्तो गर्दै गयो भने, अरूले जस्तै मैले पनि गरेँ भने पक्कै पनि एक दिन यो देशमा मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ सत्ता शासन चाहिँ आउँछै आउँछ होइन, हाम्रो नेताहरू चाहिँ सत्तामा चाहिँ पुगिन्छ। हाम्रो मूलवासी मङ्गोल भूमिपुत्रहरू चाहिँ सत्तामा पुगिसकेपछि उनीहरूले देशलाई चाहिँ कुनै न कुनै एउटा निकास चाहिँ दिएरै छाड्छ भन्ने विश्वास मलाई लाग्यो। त्यही भएर नै म चाहिँ यो सङ्गठनमा चाहिँ आबद्ध भयो।
फणिन्द्रजी, तपाईँले यो भनिँदै गर्दा त्योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो तपाईँ चाहिँ?
त्योभन्दा अगाडि म भनौँ न आफ्नो जीवनयापन गर्ने क्रममा नै होइन, आफ्नो परिवारलाई समाजसँग डोराएर हिँडाएर अगाडि लैजानु नि पर्यो, छोराछोरीहरूलाई चाहिँ हुर्काउनै पर्यो, पढाउनु पर्यो होइन, बढाउनु पर्यो।
हजुर।
अब गाउँमै बसेर केही सहारा भएन र नेपालमा मैले त्यस्तो चाहिँ केही पनि देखेन। त हुन त अब त्यो बेला मेरो मस्तिष्कमा त्यति साह्रै त्यो मतलब अलिकति खुला रूपले मैले सोचेको त थिएन। फेरि पनि त्यतिखेर एउटा के थियो त भन्दाखेरि बाध्यतावश भनौँ या एउटा चालचलन भनौँ न होइन, त्यो बेला चाहिँ फौजमा भर्ती भएर के जाने एउटा त्यो चलन थियो। त्यो हुँदाखेरि मैले पनि फौजमा भर्ती हुनको लागि एउटा कोसिस गरेँ। कोसिस गर्दाखेरि म पछि इन्डिया आर्मीमा चाहिँ म भर्ती भएँ है। इन्डिया आर्मीमा भर्ती भइसकेपछि जुन यो त्यहीबाट पनि जोडिन्छ मेरो त्यो राजनीतिक पाटोलाई चाहिँ अब एक हिसाबले मैले त्यो फौजमा गरेको या भोगेको भोगाइहरूबाट पनि म चाहिँ अलिकति मैले पाठ सिकेकै नै हो। म चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ नि बाँच्न चाहने होइन, अन्याय र अत्याचारलाई चाहिँ अलिकति सहन नसक्ने खालको। तर फौजमा त्यस्तो त हुँदैन होइन। फौजमा चाहिँ साँच्चै नै तानाशाही सिस्टम चाहिँ फौजमा लागु हुन्छ त्यो चाहिँ होइन। फौजमा त अब हामीले त त्यो सिस्टम त झेलेर त आयो, तर आउँदाखेरि हामी चाहिँ त्यो अवकाश प्राप्त गरेर जब म नेपालमा चाहिँ आइसकेपछि यहाँ पनि अब त्यस्तै खालको चाहिँ त्यो देखिरहेको होइन।
यसको आहार।
नेपालमा भएको त अब त्यही नै हो फेरि, जुन एउटा तानाशाही प्रवृत्ति जस्तै त छ त अहिले होइन। भन्नलाई त अब लोकतन्त्र त भनिएको छ होइन, त्यो त एउटा कागजी रूपमा लोकतन्त्र पनि आयो, धर्मनिरपेक्षता पनि आयो, सङ्घीयता पनि आयो। आइसके तापनि व्यावहारिक रूपमा चाहिँ यो चाहिँ आएको चाहिँ छैन। तर यसमा चाहिँ एकल नस्लीय शासकहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ अर्को नस्लको लागि चाहिँ दमन चाहिँ गरेको चाहिँ मलाई चाहिँ महसुस भयो, फिल भयो होइन। र यसरी भन्नुपर्दाखेरि म आफ्नो बाध्यताले भनौँ या एउटा रहरले भनौँ, त्यो बेला म चाहिँ भारतीय सेनामा चाहिँ भर्ती भएर के
इन्डियामा भर्ती भएर आउनुभयो। फणिन्द्रजी, अहिले तपाईँ त मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा बागमती प्रदेशलाई नै एउटा टेवा दिएर एउटा माथिल्लो तहकै नेतृत्वको रूपमा तपाईँ हुनुहुन्छ। अनि कस्तो हुँदो रहेछ अहिले? हिजो तपाईँ फौजमा धेरै मान्छेलाई धेरै मान्छेको कमानमा पनि बस्नुभयो होला होइन, धेरैलाई कमान पनि गर्नुभयो होला, र अहिले फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा तपाईँ जोडिँदै गर्दा हिजोको त्यो फौजी जीवन र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक जीवनको अन्तर चाहिँ कस्तो महसुस गर्नुभएको छ?
यसमा धेरै नै अन्तर छ। एउटा सेनामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा त्यहाँको एउटा कानुन हुन्छ होइन, त्यहाँको कानुन हुन्छ। यदि आफूभन्दा सिनियरहरूले भनौँ न, सुपिरियरहरूले उहाँले दिएको आदेश हामीले मानेन भने होइन, आदेश हामीले मानेन भने त्यसमा सजायको चाहिँ भागीदारी चाहिँ बन्नुपर्छ। र त्यो एक हिसाबले त्यो सही पनि हो। फेरि यसमा के छ त भन्दाखेरि त्यसमा अलिक स्वतन्त्र रूपले चाहिँ छोडिदियो भने भोलि देशलाई बचाउनु पर्ने जुन स्थिति आइपऱ्यो भने, जुन लडाइँको माहौल बन्यो भने त आदेश मानेन भने त फेरि फौज त आफ्नो आदेश अनुसार त चल्दैन।
अर्थात्
आदेश अनुसार नचलिसकेपछि त्यो लडाइँमा चाहिँ हार बेहोर्नु चाहिँ पर्छ त्यसमा चाहिँ। त्यसले गर्दाखेरि आदेशको चाहिँ एकदमै ठुलो अर्थ राख्छ फौजमा चाहिँ होइन। र फेरि फौजमा एउटा के हो भन्दाखेरि अब हामी त त्यहाँ त एक हिसाबले किनेर गएको भनौँ या बेचिएर गएको भनौँ होइन। र हामी त्यहाँ गए बापत चाहिँ अब हामीलाई त फेरि पैसा त दिएको छ उनीहरूले त होइन त, पैसा त दिएछ त, त्यही पैसाले फेरि हामीले मेरो आफ्नो चाहिँ परिवारलाई चाहिँ पालिराखेका छौँ होइन। समाजमा चाहिँ हिँड्न सक्ने खालको त बनाएका छौँ त्यही उसले गर्दाखेरि।
परिस्थिति।
बेसक त्यसको अब अनेक पाटाहरू होलान्, अब हामी त्यतातिर चाहिँ नजाउँ। तर म जब अवकाश प्राप्त गरेर आइसकेपछि चाहिँ जुन यो पब्लिकहरूसँग चाहिँ अब हामी अलिकति घुलमिल हुँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ। किनभने अब सबै आफ्नो एउटा सोच हुन्छ, विचार हुन्छ होइन।
त्यो अनुसार चाहिँ हिँडिरहेको हुन्छ।
उहुँ।
उनीहरूले त हामीले अब यही कानुन लगाएर के अरे यिनीहरूलाई त अब म सँगसँगै हिँड्छु भन्दा पनि त मिल्दैन, सकेन नि त्यो त होइन।
अँ, अँ।
एउटा स्वतन्त्रताको चाहिँ कुरा भयो, त्यसले गर्दाखेरि जुन व्यक्तिले अब जस्तो गरेर हिँड्दाखेरि उसलाई खुसी हुन्छ, अब त्यही अनुसार चाहिँ ऊ चाहिँ हिँड्ने भयो।
उहुँ,
तर त्यसमा काहीँ न काहीँ हाम्रो कमी कमजोरी रहला नै, हामीले उहाँहरूलाई चाहिँ अब राम्रोसँग चाहिँ कन्भिन्स गराउन नसक्दाखेरि चाहिँ सायद त्यो चाहिँ अलिकति फरक चाहिँ त होला, त्यो अलग्गै विषय भयो।
उहुँ, उहुँ, उहुँ,
नत्र भने अब फौजमा कमान्ड कन्ट्रोल गर्नु अलिक सजिलो छ र यो सिभिल लाइफ भनौँ न एक हिसाबले होइन, यहाँ आइसकेपछि आम लोक समुदायलाई हाम्रो कुरा राखेर हिँड्नको लागि चाहिँ अलिकति अप्ठ्यारो त अप्ठ्यारो नै हुन्छ, गाह्रो नै हुन्छ।
उहुँ। अँ, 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 उहुँ। गाह्रै अँ।
किनभने हामीले त अहिलेबाट होइन नि त, के अरे धेरै पहिलादेखि करिब करिब 466 वर्षको त करिब पुग्यो होला होइन।
उहुँ, उहुँ,
यो एकल नस्लीय शासकहरूले चाहिँ शासन गर्दै आएको, त्यो बेलादेखि त अब हाम्रो पुर्खाहरूमाथि त्यति साह्रै दमन थियो होला, कति दमन थियो होला त्यो बेला।
उहुँ, उहुँ, उहुँ,
अब अहिले त यस्तो हालत छ भने अब योभन्दा पहिलेको समयमा कस्तो खालको चाहिँ दमन गरेको थियो होला।
उहुँ,
त्यसले गर्दाखेरि हामीले अब जति पाउनुपर्ने खालको चाहिँ अवसर थियो, त्यो अवसर अब हामीले पाइएन।
उहुँ,
जुन बाटोमा हामी अब हिँड्नुपर्ने थियो त्यो बाटोमा हामीलाई हिँड्न दिइएन होइन, कानुनी बनाएर पनि दिइएन र सँगसँगै एउटा कूटनीतिक तरिकाले पनि हामीलाई चाहिँ त्यो ठाउँबाट त अब हामीलाई त वञ्चित गरायो।
उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि पनि अब हाम्रो मान्छेहरूको के छ त भन्दाखेरि अझै पनि अलिक फराकिलो सोच गरेर के उहाँले सोच्न सक्ने खालको अझै पनि भएको छैन।
उहुँ,
हुन त पुस्ताको कुरा चाहिँ आउँछ, जस्तो अहिले जेनजी आन्दोलनको कुराहरू पनि आयो, थुप्रै कुराहरू आयो।
उहुँ, उहुँ, उहुँ,
योभन्दा पहिलेको अब हाम्रो जिजु बराजुहरूको पालामा जसले जे भने पनि मान्ने खालको होइन, त्यस्तो खालको उनीहरू थियो भने अब अहिले त अहिलेको पुस्ताहरू त अब के छ त भन्दाखेरि उनीहरूको सोच नै फरक छ, सोच नै भिन्न छ होइन।
उहुँ। अह, उहुँ, उहुँ, हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ अब बिस्तारै बिस्तारै अहिलेको युवा पुस्ताहरूले चाहिँ बुझ्न थालिरहेछ।
उहुँ, उहुँ,
त्यो पुरानो पुस्ताहरू जो पनि थियो भने पहिलेको पुस्ताहरू उनीहरूलाई त अझै पनि अलिकति अप्ठ्यारो नै छ नि जुन यो कुराहरू।
उहुँ,
अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले त एउटा क्रान्तिको कुरा त गर्छ, जस्तो दसैँ बहिष्कारको कुराहरू आए होइन, यो राष्ट्रिय झन्डाको कुरा पनि आउँछ।
उहुँ, अँ, अँ,
हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब त्यो राष्ट्रिय झन्डा भनेर हामी त्यो भन्छौँ, यावत कुराहरू छ।
उहुँ, उहुँ, उहुँ,
ती सबै कुराहरू चाहिँ अब हाम्रा बाबा आमाहरूले चाहिँ उहाँहरूको पुस्ताहरूले चाहिँ अलिकति बुझ्न चाहिँ अझै पनि बुझ्नले भन्दा पनि उहाँहरूले चाहिँ अलिकति स्वीकार गर्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ मैले महसुस गरेको देखेँ, पाएँ।
उहुँ, उहुँ, त्यो भन्दै गर्दा फणिन्द्रजी, यो तपाईँहरूले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा जुन तपाईँहरू आबद्ध भएर एउटा आवाज बुलन्द गरेर तपाईँहरू अगाडि बढिरहनु भएको छ, तर एउटा आम मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा आरोप के लागिरहेको देख्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विदेशी शक्तिहरूबाट परिचालित सङ्गठन हो। यो देशमा चाहिँ एक भएर बसेको नेपालीलाई चाहिँ फुटाउनको लागि, यो देशलाई टुक्र्याउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन आइरहेको छ भन्ने एउटा आरोप लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ, के साँच्चै तपाईँहरू यो देश टुक्राउनकै निम्ति हो?
यो आफ्नो विरोधीहरूलाई, प्रतिद्वन्द्वीहरूलाई उनीहरूलाई सकाउनको लागि
उहुँ, उहुँ,
एउटा पक्ष हुन्छ, अर्को एउटा विपक्ष हुन्छ होइन।
उहुँ,
आपसमा चाहिँ प्रतिद्वन्द्वीहरू नै भए एक आपसमा के हुन्छ त भन्दाखेरि कसरी हुन्छ मैले मेरो विरोधीलाई चाहिँ तिनीहरूलाई चाहिँ सकाउने होइन, उनीहरूको जुन कार्य छ त्यसलाई चाहिँ असफल बनाउने भन्ने सोच नै हुन्छ कसैको पनि होइन।
उहुँ, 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 अँ, अँ,
आफ्नो विरोधीहरूको राम्रो बनेको देख्न त कसले चाहन्छ र त होइन, कसैले पनि चाहँदैन त्यो त।
अँ, अँ, उहुँ, उहुँ,
त्यस्तै नै हो। हामी चाहिँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विदेशी शक्तिबाट चाहिँ परिचालित छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सरासर चाहिँ गलत हो।
उहुँ, उहुँ,
किन भन्दाखेरि हामीले देखिरहेको छौँ नि होइन। म खुद एउटा पहिला भारतीय सेनामा कार्यरत गरेर आइसकेपछि अब हामीमा त्यो एउटा इमान भन्ने कुरा त हुन्छै हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
कालोले कालो सेतोले सेतो भन्न सक्ने आँट हामीमा हुन्थ्यो होइन, र अहिले पनि छ।
अँ, उहुँ, उहुँ, उहुँ,
त्यही उसमा चाहिँ हिँडिरहेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कालोलाई कालो रातोलाई रातो भन्छ र भन्न सक्छ भनेर म यहाँ आएको एउटा अर्को कारण त्यो पनि हो।
उहुँ, उहुँ,
र यसमा के हो त भन्दाखेरि हामीले अहिले नेपालको समसामयिक राजनीतिक यो घटनाक्रमलाई चाहिँ हामीले यसरी चाहिँ हेर्दाखेरि परिचालित त अहिलेकै यो जो सत्तामा बसेका छन् नि तिनीहरू नै परिचालित भएको चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा हामीले देखिरहेका छौँ।
उहुँ, उहुँ, उहुँ,
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब बाह्य शक्तिबाट, बाहिर राष्ट्रबाट चाहिँ शक्तिबाट चाहिँ परिचालित छ भन्ने कुरो कुनै प्रमाण त छैन नि। के आधार छ त? केही आधार छ?
होइन, आधार मान्छेले के देखाइरहेछ भने, एउटा कुरा के देखाइरहेछ भने, म तपाईँको कुरा नगर्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन चाहिँ विदेशीबाट परिचालित हो भनेर त्यो होइन भन्दा चाहिँ त्यही भएर यिनीहरूको नाम पनि अङ्ग्रेजीमा राखेको हो, मङ्गोल नेसनल अर्गनाइजेसन भनेर पनि भन्ने गरिन्छ नि त।
आधार त केही पनि छैन। नै हजुर हजुर, यो त नवीन, यो त अब यस्तो हो, के अरे नाम चाहिँ नि अब अङ्ग्रेजीमा किन राख्यो भन्ने कुरा त्यो ठुलो कुरा होइन, होइन। त्यो हामीले अलिकति के बुझ्नुपर्छ त भन्दाखेरि जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो सङ्गठनको नाम चाहिँ अङ्ग्रेजीमा राख्यो भने अहिले जो तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन, हामी दुईजना बिचमा चाहिँ संवाद चाहिँ भइरहेछ, हामीले बोलिरहेको अहिलेको यो भाषा के यो राष्ट्रिय भाषा हो त? यो त नेपालको राष्ट्रिय भाषा त होइन त, यो त एउटा सम्पर्क भाषा मात्रै हो होइन, एउटा सम्पर्क भाषा हो।
राष्ट्रिय भाषा होइन?
त्यही हिसाबले अङ्ग्रेजी भाषा पनि त एउटा विश्व भाषा त हो त त्यो त होइन, विश्व भाषा हो। अहिले कुनै पनि मतलब विश्वमा जाँदाखेरि तपाईँले चाहिँ नेपाली भाषामा चाहिँ बोल्न लाग्यो भने त तपाईँले त त्यो कम्युनिकेसनै हुँदैन तपाईँहरू एक आपसमा होइन। अब कुनै कुनै त्यो राष्ट्रतिर जाँदाखेरि तपाईँले चाहिँ नेपाली बोल्न थाल्यो भने त त्यहाँ कम्युनिकेसनमा त ग्याप हुन्छ फेरि होइन। यदि तपाईँले त्यतिखेर चाहिँ फेरि अङ्ग्रेजी भाषा यदि तपाईँले जान्नुभएको छ भने कुनै पनि देशमा जाँदाखेरि कम्युनिकेसन गर्दाखेरि संवाद गर्दाखेरि सजिलो हुन्छ। त्यसैको हिसाबले पनि यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब यो अङ्ग्रेजी शब्दबाट नै त्यसरी गएको। त्यो नभइकन यो मङ्गोल फिलोसफी भनेको चाहिँ यो मङ्गोलवाद हो यो चाहिँ होइन, मङ्गोलको एउटा दर्शन हो। यो दर्शन भनेको भोलिको दिनमा अब अहिले हामीले नेपालमा लागू गरिरहेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ प्रतिपादन गरिदिनु भएको चाहिँ मङ्गोलवादको दर्शन अहिले हामीले आत्मसात गरेर अगाडि बढिरहेका छौँ। भोलिको दिनमा यो त नेपालमा मात्रै सीमित हुने कुरा होइन नि होइन, यो त एउटा राजनैतिक विचारधारा हो। यो त भोलिको दिनमा चाहिँ कुनै पनि देशमा अर्को देशहरूले पनि यही हाम्रै मङ्गोलवादलाई चाहिँ लागू गरेर के यदि देशले राम्रो हुन्छ भने उनीहरूले लागू गर्न सकिन्छ नि त त्यो चिजहरू त होइन। यावत कुराहरू छ। त्यसले गर्दाखेरि यो नाम चाहिँ नेपालीमा राख्यो या अङ्ग्रेजीमा राख्यो यता त भनेको खासै महत्त्व चाहिँ दिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भनिरहँदा भर्खरै तपाईँले भन्नुभयो कि फरिन्दजी, हामीले बोलिरहेको भाषा नि नेपाली भाषा होइन भन्दा त तपाईँलाई त धेरै मान्छेले फेरि विरोध जनाउँछ होला कि?
यो यस्तो होइन। अब के हो भन्दाखेरि नेपालको जुन राष्ट्रिय भाषा चाहिँ रन्जना लिपि होइन, जुन नेवारी भाषा छ त्यही नै संयुक्त राष्ट्रमा त्यो दर्ज भएको छ। हाम्रो मान्छेहरूलाई थाहा छैन नि त अहिले चाहिँ होइन, तर उनीहरूले त नेपाली यो अहिले तपाईँ र म चाहिँ संवाद गरिरहेको भाषाले चाहिँ अब नेपाली भाषा भनिरहेको छ भन्न पनि त्यही भन्छ आम पब्लिकहरूले त अब त्यही।
होइन, तपाईँ र म मात्र संवाद गरिरहेको होइन, नेपालको हरेक कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा पनि सबै त यही के अरे रन्जना लिपि नै त प्रयोग हुन्छ।
यो के अरे अहिले रन्जना लिपिको नै अलिकति समस्या एउटा के छ त भन्दाखेरि त्यसमा पनि अब जुन संवाद गर्दाखेरि सबैले त त्यो त आउँदैन फेरि होइन। त्यो किन पनि हो त भन्दा हाम्रो भाषाहरूलाई चाहिँ दबाइएको छ होइन। अब ती जुन नेपालको चाहिँ एक्चुअलमा नेपालको राष्ट्रिय भाषा भयो र अब म त गुरुङको छोरा होइन, मेरो मातृभाषा त गुरुङ हो नि त होइन, मैले त गुरुङ भाषा बोल्न पाउनु पर्ने, यताउता कार्यालयतिर जाँदाखेरि मैले गुरुङमा चाहिँ गुरुङ भाषा मैले संवाद गर्न पाउने। तर यो चिजहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि यी देशका चाहिँ यो देशका अहिले जुन सत्तामा बसेका यिनका पुर्खाहरूले चाहिँ यिनीहरूले विभिन्न खालको चाहिँ षड्यन्त्र बुनेर के हाम्रो भाषाहरूलाई मास्ने काम चाहिँ भयो। त्यसले गर्दाखेरि जुन हाम्रो राष्ट्रिय भाषा थियो त्यो सबैले त आउँदैन त्यो भाषा त अहिले त होइन। मेरै मातृभाषा पनि अब गुरुङहरूले त अब सबैले त बोल्नु त अहिले त सकेको छैन। त्यो किन सकेको छैन त भन्दाखेरि एउटा अदृश्य रूपमा भनौँ या के भनौँ होइन, त्यही यिनीहरूले त्यस्तै खालको चाहिँ उ गरेर अब तपाईँको पाठ्यक्रमतिर चाहिँ कुनै पनि त्यो मातृभाषालाई चाहिँ के अरे पढाइएन होइन। यिनीहरूले टोटल्ली के गरेर भन्दाखेरि सबै नेपाली भाषा जुन अहिले यो बोलिरहेको यो पनि एउटा सम्पर्क भाषा नै हो होइन, यसलाई नै उनीहरूले प्राथमिकता दियो। यसलाई प्राथमिकता दिएको कारणले गर्दाखेरि सम्पर्क भाषा जुन अहिले हामीले नेपाली भाषा छ यसलाई नेपाली भाषा भनिएको छ होइन, अहिलेको यो खस भाषा, यसैलाई चाहिँ प्राथमिकता दिएको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय भाषा चाहिँ दबिन गएको हो होइन। त्यसले गर्दाखेरि अहिले हामीले कुनै पनि यो कार्यालयतिर जाँदाखेरि जहाँ पनि जाँदाखेरि हामीले हाम्रै राष्ट्रिय भाषा बोल्नलाई पनि अलिकति समस्या चाहिँ त्यसरी चाहिँ उत्पन्न भएको हो।
फरिन्दजी, तपाईँले भन्नुभयो जुन नेपालको राष्ट्रिय भाषा चाहिँ रन्जना लिपि छ भन्दै गर्दा त्यो रन्जना लिपि भनेको नेवारी लिपि होइन, नेवारी लिपि।
हजुर हजुर हजुर
यहाँका फेरि तपाईँ त आफै पनि फेरि गुरुङको छोरो, तपाईँले आफैले म गुरुङको छोरो भन्नुहुन्छ।
हजुर
यहाँ त फेरि नेपाल त विविध जात जाति भएको देश होइन, अर्को समुदायले फेरि स्वीकार्ला त फेरि त्यो नेवारी लिपिलाई?
हजुर।
भोलि त अहिले त झन् नेपाल त विखण्डनतिर पो, द्वन्द्वतिर पो जाने भयो।
त्यो त जाँदैन, त्यो द्वन्द्वतिर किन पनि जाँदैन भन्दाखेरि हेर्नुहुन्छ, मैले तपाईँलाई अघि नै भनिहालेँ होइन। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा के आवाज उठाएको छ त भन्दाखेरि खस भाषा बाहेक हिन्दी र अङ्ग्रेजीलाई पनि सम्पर्क भाषाको लागि मान्यता दिए भनेर के हामीले त त्यो नारा त हाम्रो त नारा त छ होइन। त्यो गर्नुको चाहिँ मूल कारण के हो त भन्दाखेरि हामीले यो अहिलेको यो खस भाषा मात्रै होइन, जुन विश्वव्यापी रूपमा विश्वको सबै मान्छेले सुन्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त होइन। हामीले राखेको कुराहरू सबैले बुझ्नु पऱ्यो नि। अब अहिले यो खस भाषामा अब तपाईँ र मेरो बिचमा कुराकानी भइरहेको छ। अब नेपालको नेपालीहरूले त होइन, जुन यो अहिलेको खस भाषा बुझ्नुहुन्छ उहाँले त बुझ्नुहुन्छ होला मैले राखेको कुराहरू होइन, तपाईँले सोधेको प्रश्नहरू उहाँले बुझ्नुहुन्छ। तर अन्तर्राष्ट्रिय स्तरमा त यो आवाज त दबिन्छ फेरि। किन भन्दाखेरि तपाईँको चाइनातिर भयो होइन, अमेरिकातिर, तपाईँको त स्विजरल्यान्डतिर जाँदाखेरि त अहिलेको यो भाषा त उहाँले त बुझ्नुहुन्न होइन। यदि यही सट्टामा यदि सम्पर्क भाषालाई चाहिँ अब हामीले हिन्दी र अङ्ग्रेजीले पनि हामीले दिइदियो भने के हुन्छ त भन्दाखेरि तपाईँ र मेरो बिचमा जो पनि संवाद भएको छ भने त्यो विश्वको सबै राष्ट्रले मैले व्यक्त गरेको मेरो जुन कुराहरू उहाँहरूले सुन्न सक्नुहुन्छ। किनभने अब अङ्ग्रेजी भाषा विश्व भाषा नै भइहाल्यो, अनि अहिले हिन्दी भाषा पनि होइन, अहिले लगभग लगभग विश्वमा थुप्रो राष्ट्रहरूमा यो हिन्दी भाषाहरू चाहिँ बोलिन्छ।
दोस्रो स्थानमा आउँछ।
त्यसले गर्दाखेरि यो चाहिँ एउटा अर्को भाषाले हामीले प्रमोट गर्नुभन्दा पनि जुन हाम्रो कुरा छ त्यो कुरा चाहिँ विश्वव्यापी रूपमा त्यो चाहिँ प्रचार हुनुपर्छ, उहाँले नै बुझ्नुपर्छ नेपालमा के भइरहेको छ, कुन समुदायले के भइरहेको छ भन्ने कुरो उहाँले थाहा पाउनुपर्छ भनेर नै हामीले फेरि यी कुराहरू हामीले राखेको।
त्यो भन्दै गर्दा फरिन्दरजी, तपाईँहरूको जो मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा चाहिँ के हो? तपाईँहरूले चाहिँ यो नेपाललाई चाहिँ के बनाउन चाहनुहुन्छ?
हाम्रो एजेन्डा भनेको खास गरेर अब हामी लोकतान्त्रिक समाजवादमा होइन, त्यसलाई नै हामीले अङ्गीकार गरेर हामी अगाडि बढिरहेका छौँ। र यो देशमा वास्तवमा यो देशमा जे नहुनु पर्ने त्यो भइरहेको छ होइन। जस्तो आज यो देशको मङ्गलहरू भनौँ न होइन, मङ्गलहरू आइन्दु मूलवासी मङ्गलहरू यो देशको त मूलवासी हो नि त होइन। तर के बनाइदिएछ त ती मूलवासीहरूलाई, मङ्गलहरूलाई भने आदिवासी जनजाति बनाइदिएको छ। त्यो आदिवासी र जनजाति चाहिँ हाम्रो माग पनि होइन, फेरि हामीले मागेको पनि होइन। ल है हामी त यो देशको चाहिँ आदिवासी हो, हामी त यो देशको जनजाति हो भनेर हामीले माग गरेको पनि होइन, त्यसको निम्ति हामीले सङ्घर्ष गरेको पनि होइन होइन, हाम्रो पुर्खादेखि नै त्यसको निम्ति सङ्घर्ष गरेको पनि होइन। तर यो देशको जो शासन सत्तामा जो बसेकाहरूले जस्तो गरेर के अरे त्यो परिस्थिति आफ्नो अनुकूल हुन्छ त्यही अनुसारले चाहिँ उनीहरूले हामीलाई एउटा नामाकरण गर्दै अगाडि बढ्यो होइन। जुन हामी थियो र त्यो नहुनको लागि, त्यो हुन नदिनको लागि यिनीहरूले विभिन्न खालको षड्यन्त्रहरू यिनीहरूले रचे। वास्तवमा भन्नुपर्दाखेरि त अब अहिले मूलवासी भए, आदिवासी भए र जनजाति भए अलग अलग त्यसको चाहिँ व्याख्या विश्लेषण अलग गरिन्छ होइन। जुन आदिवासी भनिन्छ आदिम कालमा सबैभन्दा पहिला आएर बसोबास गरेको समूहलाई चाहिँ आदिवासी भनिन्छ भन्छ। र कता कता मैले भन्ने सुन्नेमा आएको छ आदिवासी त के अरे मङ्गोलहरू होइन, क्षेत्री बाहुनहरू हो, आदिवासी जनजाति भनेर भनिन्छ नि। तर म चाहिँ के भन्छु त भन्दाखेरि यो देशको मूलवासी त हो हामी नै भइहाल्यो, मङ्गोलहरू नै होइन। यो आर्य नस्लका जुन मान्छेहरू छन् हाम्रो देशमा जुन अहिले आएर बसेका उनीहरू त आदिवासी पनि होइन, उनीहरू त यो देशको त जनजाति हो, जो कि उनीहरू यो देशमा पहिले आएर उनीहरू बसोबास गरेको त होइन, आदिमकालमा आएर बसोबास गरेको त होइन नि। हाम्रै पुर्खाहरूले नङ्ग्र खेर पसिना बगाएर रगत बगाएर के अरे एउटा चाहिँ यो नेपाललाई चाहिँ कृषि योग्य चाहिँ भूमि चाहिँ बनाइदियो, एउटा मानव बस्ने लायकको चाहिँ त्यो ठाउँ चाहिँ बनाइदिएको त हाम्रो पुर्खाहरूले हो नि होइन। उनीहरू त पछि आएर बसेको त हुने, कसरी उनीहरू चाहिँ आदिवासी हुनसक्छ? उनीहरू त जनजाति हुन् किन भन्दाखेरि उनीहरू त घुमफिर गर्दै आएको।
होइन, तपाईँको कुराले त यहाँ त यो समाजमा त फेरि द्वन्द्व सिर्जना भयो नि त। यो किन भयो त भन्दा त यहाँ त तपाईँहरूले भने जस्तै यहाँको गुरुङ, मगर, तामाङ, राई, लिम्बूहरू त हामी आदिवासी जनजाति हो भनेर जो उनीहरूले एउटा माग सरकारलाई पुर्याउनको निम्ति उनीहरू मरिहत्ते गरिरहेको छ, हामी आदिवासी जनजाति हो भनेर अगाडि बढिरहेको छ।
द्वन्द्व सृजना
त्योभन्दा त तपाईँले त्यही समुदायलाई फेरि हामी आदिवासी जनजाति होइन भन्दै गर्दा फेरि यता त फेरि खस समुदायलाई जो आर्य समुदायलाई चाहिँ फेरि उनीहरू त आदिवासी पनि होइन, उनीहरू त जनजाति हो भन्दा त यो त विवादित आएन र?
यो यस्तो हो भने अब यो के हो भन्दाखेरि सत्य कुरा पच्दैन, पचाउन सक्दैन होइन। मैले जुन कुराहरू अहिले यो मैले बोलिरहेको छु नि, यो मैले आफूले त्यत्तिकै बोलेको त होइन होइन। इतिहास त अलिअलि त मैले पनि पढेको छु, सुनेको छु, बुझेको छु। त्यो आधारमा मैले चाहिँ यो कुरा गरेको हो होइन। त्यो आधारमा मैले चाहिँ यो कुरा चाहिँ गरेको। तर अब हाम्रै मान्छेहरू फेरि आदिवासी जनजाति भनेर उहाँहरू हिँडिरहनु भएको छ, हाम्रै मङ्गोल नस्लकै मान्छेहरू भने त्यो एउटा बाध्यता हुन्छ मान्छेको होइन, एउटा बाध्यता हुन्छ। र मैले अघि नै भनिहालेँ, धेरै पहिलेदेखि नै जब आर्य नस्लका मानवहरू नेपालमा भित्रे त्यही बेलादेखि नै यिनीहरूले हाम्रो मान्छेहरूलाई एक आपसमा जुदाउने, फुटाउने, जुदाउने त्यो कामतिर चाहिँ उनीहरू चाहिँ लागे। म एउटा सानो तपाईँलाई चाहिँ एउटा मिसाल चाहिँ म तपाईँलाई के दिन्छु त भन्दाखेरि उनीहरू त अल्पसङ्ख्यक थिए होइन। जतिखेर करिब करिब अहिले 530 वर्ष जति भयो होला यो आर्य नस्लका मानवहरू चाहिँ भारतबाट नेपाल चाहिँ भित्रिएको होइन। त्यतिखेर उनीहरू त एकदमै अल्पसङ्ख्यक थियो। अब अल्पसङ्ख्यक मान्छेले चाहिँ आफूलाई बचाउनको लागि, आफू बच्नको लागि, आफू सुरक्षित बन्नको लागि बहुसङ्ख्यक के गर्नु पर्यो त उसले भन्दाखेरि यस्तै खालको जालझेलको कुराहरू त ल्याउनु पर्यो फेरि होइन। त्यतिखेर उनीहरू त एकदमै थोरै मात्रामा थियो। त्यसपछि अब हाम्रो चाहिँ यो मूलवासी मङ्गोलहरूको बाहुल्यता भएको देश नेपालमा उनीहरू जब भित्रिसकेपछि उनीहरूले कस्तो खालको एउटा षड्यन्त्र रच्यो त भन्दाखेरि, एउटा प्रपञ्च रच्यो त भन्दाखेरि अब हामी यतिकै बसेन, अब हामी त थोरै छौँ, जतिखेर लखेटिन सक्छ जतिखेर पनि मार्न पनि सक्ला त्यो बेलातिर होइन। त्यो बेलातिरको मान्छेहरूको त्यस्तै खालको नि होइन, जसले जे भने पत्याउने खालको त्यस्तो खालको भनिसकेपछि त्यहाँबाट यिनीहरूले के गर्यो त भन्दाखेरि जस्तो पृथ्वीनारायण शाहकै ऊ पनि हेरौँ न हामीले होइन, 4036 वर्ण विभाजन त गरायो, तर यिनीहरूको त त्यो ग्रन्थमा लेखिएको छ के अरे ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर के अरे यिनीहरूले त चार जातमा वर्गीकरण गर्दैछ। त्यसपछि आफूलाई कहाँ राख्यो त भन्दाखेरि सबभन्दा माथिल्लो लेभलमा उनीहरूले आफूलाई राख्यो कि त्यो बेला होइन। अब ब्राह्मणहरू सबैभन्दा ठुलो, अब यिनीहरूले त पुज्नुपर्छ, यिनीहरूले त ढोग्नुपर्छ होइन। यिनीहरूलाई पुज्यो भने, यिनीहरूलाई ढोग्यो भने धर्म हुन्छ, मरेर के अरे स्वर्ग जान्छ, स्वर्गको चाहिँ आश र चाहिँ के भन्छ अरे नर्कको चाहिँ त्रासहरू त्यसरी देखाए। त्यस्तो गरेर के अरे यिनीहरूले चाहिँ वर्गीकरण त त्यतिखेरबाट यिनीहरूले गर्दै गरेको। अहिले हामी त केही पनि भनेको छैनौँ। अहिले हामीले सिर्फ यति कुरा गरेछौँ कि यथार्थमा के हो त सत्य कुरो के, हामीले त्यो सत्य कुरालाई हामीले वकालत गरे मात्रै हो। तर हाम्रा मान्छेहरू अब अहिले आएर चाहिँ के भयो त भन्दाखेरि हाम्रै मङ्गोल नस्लकै मान्छेहरू पनि आदिवासी जनजाति भनेर उर्लेर हिँडिरहेको छ। अहिले समय कस्तो छ त भन्दाखेरि नेपालमा गरी खान सक्ने खालको अवस्था छैन। तर नेपाल सरकारको के भन्छ अरे एउटा उनीहरूको चाहिँ के हुनुपर्थ्यो त भन्दाखेरि, जिम्मेवारी के हुनुपर्थ्यो त भन्दाखेरि चाहिँ जुन यो देशमा जन्मेका मान्छेहरू होइन, तिनीहरूले चाहिँ यही देशमा राम्रोसँग चाहिँ पालन पोषण गर्न सक्ने, राम्रोसँग चाहिँ शिक्षा दीक्षा हासिल गर्न सक्ने र शिक्षा दीक्षा हासिल गरिसकेपछि जब ऊ चाहिँ युवा अवस्थामा आउँछ भने त्यहाँबाट उसको आफ्नो क्षमता अनुसारले चाहिँ आफ्नो चाहिँ सिप अनुसारले उसले चाहिँ यही देशमा चाहिँ रोजगार पाउनुपर्ने हो होइन, ताकि उसले आफ्नो आफू बस्नको लागि एउटा घर, आफ्नो परिवारलाई चाहिँ बिहान बेलुका दुई खाना राम्रोसँग खुवाउन सक्ने र शरीरमा एक जोर कपडा चाहिँ राम्रोसँग लगाइदिन सक्ने त्यस्तो खालको चाहिँ बनाउनु पर्थ्यो नेपाल सरकारले। तर त्यो त बनाइदिएन। नेपालमा के छ त, केही त छ छैन। अब अहिले कति व्यवसायहरू चाहिँ डुबेर बसिरहेको छ होइन, त्यो त हामीले धेरै नै देखिरहेको छौँ। कतिले चाहिँ आत्महत्या गरिरहेको छ। अब कृषि क्षेत्रतिर चाहिँ अब हेर्ने हो भने समयमा मल पाउँदैन होइन, बिउहरूको पनि अब त्यस्तै नै ऊ छ। यस्तो खालको अवस्था बनाइसकेपछि अब जो बाध्यतावश विदेशिनु पर्यो, तिनीहरू त विदेशतिर गए। जो पनि यहाँ रहेकाहरू चाहिँ के भयो त भन्दाखेरि आफूले चाहिँ आफ्नो गुजारा गर्नको लागि होइन, एउटा परिवारको खातिर या अभावको कारण भनौँ होइन, त्यसले गर्दाखेरि पनि उनीहरूले थाहा भई भई पनि कतिपय त त्यसरी लागिरहेछ। तर कतिपय चाहिँ के छ त भन्दाखेरि उनीहरूले बानी नै परिसकेछ होइन। उनीहरू चाहिँ अब त्यत्तिकै हल्लिएर हिँड्ने, खाने, पिउने त्यस्तो खालको चाहिँ लतमा लागिसकेको छ। त्यसले गर्दाखेरि त्यस्तो भएको मात्रै हो। तर यथार्थमा वास्तविक कुरा बुझेका जो अहिलेका युवा पिँढीहरू छ उनीहरू त आइरहेकै छ त। अहिले त मङ्गोल नेसनल अर्गनाइजेसन भनेर उहाँहरू त हिँडिराख्नु भएको छ। र हामीले गएर के काहीँ हाम्रो लोक समुदायले गएर हामीले कुरा राख्दाखेरि पनि उहाँले पनि धेरै सपोर्ट चाहिँ गर्नु भएको छ होइन। यही कुरालाई लिएर के वाक्यमै अब यो देशमा अहिलेसम्म त हेऱ्यौँ नि त होइन, करिब करिब 466 वर्ष जस्तो यिनीहरूले चाहिँ शासन सत्ता चलाएको चाहिँ लगभग लगभग त्यस्तो चाहिँ भइसक्यो। अब यो बेलाबाट चाहिँ अब अहिलेसम्म हाम्रो असली यो देशको चाहिँ भूमिपुत्र मूलवासीहरूले मङ्गोलहरूले के अरे शासन चलाउनु पाइरहेको त छैन। उनीहरूले एकल नस्लीय शासकहरूले पनि शासन चलाइरहेको अवस्था छ। तर देश चाहिँ कहाँ लगिसक्यो त यिनीहरूले भन्दाखेरि एकदमै पछाडि। अहिले यसो गर्दाखेरि सायदै त्यस्तो त नहोला, तर मेरो त्यो आफ्नो एउटा विचार मात्रै होइन। अहिले जुन विश्वमा जुन द्वन्द्वहरू मचिरहेको छ नि होइन, हामीले देखिरहेको छौँ, तपाईँहरूले पहिले पनि भयो थियो, अहिले पनि रसिया र युक्रेन बिचमा अहिले पनि चल्दैछ, त्यसमा अमेरिका पनि होमिँदैछ होइन। यस्तै खालको स्थिति भयो भने अब भोलिको दिनमा अब पृथ्वीको अस्तित्व नै रहन्छ या रहँदैन होइन। पृथ्वीको अस्तित्वले समाप्त पार्न सक्ने ठाउँमा अरू देश चाहिँ पुगिसक्यो होइन। तर हाम्रो यो नेपाल चाहिँ फेरि के भयो त भन्दाखेरि आफ्नै देशको नागरिकलाई एक छाक खुवाउन नसक्ने खालको चाहिँ ठाउँमा चाहिँ पुर्याएर छाडेको यिनीहरूले। त्यसले गर्दाखेरि राजनीति गर्दाखेरि चाहिँ देश र जनतालाई समृद्ध बनाउनु छ भने राजनीतिक कर्मीहरू चाहिँ एकदमै इमान्दारिता हुनुपर्छ। र मैले एउटा मूलवासी आदिवासी जनजाति कुरा नै अघि अलिअलि आएको थियो। मूलवासी भन्ने बित्तिकै त्यो त उत्पत्तिसँग सम्बन्ध हुन्छ। हाम्रा पुर्खाहरूको उत्पत्ति त एसियाको भूमि, एसिया पनि नभइकन यो नेपालको भूमि उत्पत्ति भएको, त्यसले गर्दाखेरि हामीले मूलवासी हौँ भनेर हामी हिँडिरहेका छौँ भने आदिवासी र जनजाति चाहिँ तिनीहरू उत्पत्तिसँग कुनै सम्बन्ध तिनीहरूको हुँदैन, छैन। र जुन देशको चाहिँ मूलवासी हो, जुन माटोको चाहिँ के अरे उत्पत्ति भएको, तिनीहरूको त माटोसँग त उसको त सम्बन्ध छ नि त होइन, माटोसँग माया लाग्छ। त्यसले गर्दाखेरि पनि यो देशको माटोले नै अब यही देशको मूलवासी भूमिपुत्रहरूले पनि खोजेको छ। र सम्भवतः अब केही समयपछि पक्कै पनि यो देशका जुन जनताहरू छन् होइन, लोक समुदायहरूले हामीलाई अनुमोदन गर्नेछ पक्कै पनि।
तपाईँले हामीलाई अनुमोदन गर्नेछ भन्दै गर्दा त तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई त खस आर्य समुदायहरूले चाहिँ समर्थन गरेको त देखिँदैन नि त।
यसमा यस्तो हो, अघि पनि कुरा त आयो अलिकति होइन, आफ्नो प्रतिद्वन्द्वी जो पनि छ नि विपक्षलाई, त्यसलाई समर्थन गर्दैन होइन, समर्थन गर्दैन। तर भोलिको दिनमा फेरि बाध्य भएर के अरे यिनीहरूले समर्थन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म देख्छु। मैले त्यो किन पनि मैले भनिरहेको छु त भन्दाखेरि अहिले बहुसङ्ख्या र अल्पसङ्ख्याको कुरा गरौँ। बहुसङ्ख्या र अल्पसङ्ख्याको कुरा गर्दाखेरि त्यो दुईटामा आपसमा जस्तो महामानव सिद्ध बुद्धले जुन ल्याउनु भएको छ नि, उहाँको त्यो समानता, स्वतन्त्रता अनि भातृत्वको कुरा जुन राख्नु भएको छ, ल्याउनु भएको छ नि, जबसम्म त्यो लागू हुँदैन तबसम्म चाहिँ अल्पसङ्ख्यामाथि ठुलो खतरा हुन्छ। त्यसले गर्दा पनि त्यो एजेन्डा लिएर के को अगाडि बढेछ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बढिरहेको छ होइन। हामीले त पुरै अब यो नेपाल नै अब के अरे मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हालिमुली गर्छ, यसमा त के अरे मङ्गोल बाहेकको चाहिँ अरू नस्लको मान्छेहरू जस्तो चाहिँ आर्य नस्लको मान्छेहरू यहाँ त बस्नै पाउँदैन, उनीहरू यहाँ त गरी खानै पाउँदैन, गरी खानै दिँदैन भनेर हामीले त भनेको छैनौँ नि त। तर हामीले के हेरेछौँ त भन्दाखेरि हामीले के गरेछौँ त भन्दाखेरि मानव अधिकार लागू हुनुपर्छ होइन। जब मान्छेले चाहिँ जन्मिसकेपछि ठिक छ, उनीहरूको पुर्खाहरू कुनै समय आयो होला, ककेसियसबाट आयो होला होइन, 2-4 हजार वर्ष पहिलाबाट त्यताबाट आयो होला। आएर के अरे उनीहरू चाहिँ अब यो हाम्रो देशमा चाहिँ आइसकेपछि एक हिसाबले भन्नुपर्दाखेरि हामीले त एउटा पाहुनाको रूप पनि हेर्नुपर्छ उनीहरूलाई होइन। उनीहरूको गल्ती त होइन नि त, उनीहरू पुर्खाहरूको चाहिँ गल्ती हो होइन। तर पुर्खाले गरेको गल्ती चाहिँ उनीहरूले दोहोऱ्याउन चाहिँ हुँदैन है। फेरि उनीहरूको पुर्खाले गल्ती त गरे, तर त्यही उनीहरूको पुर्खाकै बाटोमा गएर त्यही गल्ती दोहोऱ्याउँदै गयो भने त भोलिको दिनमा केही भन्न सक्ने अवस्था त सायद रहन्न होला होइन। तर त्यो गल्तीहरू नदोहोऱ्याइकन एउटा मानवताको हिसाबले जुन रहने हो भने जुन मङ्गोल नेसनल अर्गनाइजेसनले जुन एउटा सिद्धान्त लिएर के अगाडि बढिरहेको छ त्यसमा सबैले चाहिँ समान अधिकार चाहिँ उनीहरूले चाहिँ पाउँछ। त्यसमा
फरिन्दजी, तपाईँहरूले चाहिँ अहिलेको एउटा उभार मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ मान्छेहरूले आकर्षण भइरहेछ भन्दै गर्दा एकतिर चाहिँ के देखिन्छ त भन्दा मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा जाति विरोधी, यानि कि यो नेपालमा चाहिँ लोकतन्त्र आइसकेपछि यिनीहरूले बोल्न पायो, बोल्न पाएपछि यिनीहरूले चाहिँ नेपाललाई चाहिँ फेरि यिनीहरूले चाहिँ बुद्धिस्ट राष्ट्र बनाउनको लागि लागिरहेको छ र यिनीहरूले बुद्धको कुरा अगाडि सारिरहेको छ। यिनीहरूले हरेक कार्यक्रममा चाहिँ बुद्धकै फोटो राखेर मङ्गोल नेसनल अर्गनाइजेसनले काम गरिरहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ धर्मनिरपेक्षको कुरा गरेर बुद्धिस्ट राष्ट्र बनाउन खोजिरहेछ, खोज्न ला हो भन्ने खालको पनि त आरोप आउँछ नि त, के यो कति सत्य हो?
यो अब वास्तवमा भन्ने हो भने अब हामीले देशमा द्वन्द्व निम्त्याउन त खोजेकै होइन होइन। हामीले त जसरी हुन्छ अब मिलाएर के अगाडि बढ्नुपर्छ भन्ने नै हो होइन। समान रूपले सबैले आफ्नो हक अधिकार चाहिँ पाउनुपर्छ भन्ने। अब हामी त अहिले त हाम्रो अधिकारबाट त वञ्चित बनाएको छ नि त होइन, वञ्चित बनाएको छ। हाम्रो मङ्गोल नस्लकै केही समुदायहरू होइन, उनीहरूले त कुनै अवसर पाएन पहिला होइन, अवसर पाएन। अहिले त्यही लडाइँ पनि छ, त्यही सङ्घर्ष अहिले गरिरहेको जुन एउटा अवस्था छ। र नेपाललाई चाहिँ द्वन्द्वमा चाहिँ होम्न चाहिँ यिनीहरूले खोजेको हो। यिनीहरूले नि मैले अघि नै कुरा गरेँ, मान्छेलाई चाहिँ अब जातमा वर्गीकरण गरेर होइन, यो ठुलो जात यो सानो जात, योले छोएको त खानु हुँदैन, योले छोयो भने चाहिँ नराम्रो हुन्छ यताउता होइन। मान्छेलाई अब तल्लो दर्जामा झारेर के अरे एक आपसमा द्वन्द्व गर्ने यिनीहरूले त्यतिखेर नै खोज्या हो पहिलेदेखि नै। अब त्यसैमा तपाईँको धर्मको कुरा आयो, अहिले तपाईँले भन्नुभयो यो बुद्धको कुरा होइन, सिद्धा बुद्धको कुरा गर्नुपर्दाखेरि चाहिँ बुद्ध एउटा मान्छे नै हो होइन। आजभन्दा करिब 2600 वर्ष अगाडि जन्मिनु भएको उहाँ। तर उहाँले जन्मिसकेपछि उहाँले चाहिँ जुन त्यो बेला पनि अब नेपालमा त यिनीहरू त आएको त थिएन आर्य नस्लका मान्छेहरू त, तर भारतमा त प्रवेश गरिसकेका थिए नि त यिनीहरू त्यो बेला होइन। नेपालमा त प्रवेश त गरेको त थिएन, भारतमा चाहिँ यिनीहरू चाहिँ अब प्रवेश चाहिँ गरिसकेको चाहिँ अवस्था थियो। र नेपाल र भारत चाहिँ के अरे एउटा छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि हुन त त्यतिखेर त त्यो पनि छुट्टिएको त थिएन। अब अहिलेको हिसाबले पनि कुरा गर्नु पर्दैन, त्यतिखेर त आफूसँग छिमेकी छिमेकी पऱ्यो नि त होइन त्यो बेला त। त्यो हुँदाखेरि चाहिँ त्यो हिन्दूवादको भनौँ न होइन, उनीहरूको एउटा प्रभाव चाहिँ परेको हो त्यो बेला होइन, त्यो बेला त्यो प्रभाव त परेको हो। त्यसले गर्दाखेरि त्यो क्षेत्रतिर पनि लुम्बिनी क्षेत्रतिर पनि के हो त भन्दाखेरि जातको कुरा त्यतिखेर पनि आएकै हो, नआएको होइन। त्यो बेला पनि मान्छे मान्छेलाई नै अब विभेद चाहिँ त्यो गरेको त्यो देखिसकेपछि महामानव सिद्धा बुद्धले चाहिँ त्यो चाहिँ सहन नसकेको, त्यसको चाहिँ विरोध गरेकै नै हो होइन। आफ्नो बाबाले अब त्यो त्यतिखेरको त राजाहरू त कस्तो खालको हुन्थ्यो त्यो बेला भने, अब राजा त राजा होइन, राजा भन्दा पनि अब त्यो छेउछाउमा बसेकाहरूले चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नु हुन्छ नि होइन, तीहरू त होइन तिनीहरूले त्यो गर्दाखेरि के अरे नै फेरि के हुन्थ्यो त भन्दाखेरि देशमा चाहिँ त्यति राम्रो ऊ त थिएन, जहाँ त्यो हिन्दूवादले छोएको त्यो क्षेत्रतिर चाहिँ त्यस्तो चाहिँ थिएन। र त्यो सहन नसकेपछि सिद्धा बुद्ध चाहिँ विद्रोह चाहिँ गरेको हो होइन। आफ्नै बाबा त राजा हुनुहुन्थ्यो त्यो बेला, त्यतिखेर उहाँले विद्रोह चाहिँ गर्नुभयो। उहाँले विद्रोह गरे बाबा चाहिँ उहाँ चाहिँ देश निकाला पनि हुनु पर्यो त्यो बेला। अब अहिले त भन्छ नि ज्ञानको लागि गएको, ज्ञानको लागि भन्दा नि ज्ञानको लागि गएको भन्दा नि उहाँलाई चाहिँ त्यतिखेर चाहिँ देश निकाला नै गरिदिएको।
त्यही पढाउँछ।
त्यसपछि उहाँले एउटा खोज अनुसन्धान गर्दै जानुभयो होइन। त्यही कारणले गर्दाखेरि हामीले सिद्धा बुद्धलाई चाहिँ हामीले महामानव भन्छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले। उहाँले त एउटा दर्शन निर्माण गर्नुभन्दा त्यसपछि त अब यो देशमा मतलब सबै यो विश्व जगतमा शान्ति कायम गर्नको लागि त अब के चाहियो त भन्दाखेरि जुन अघि मैले भनेको थिएँ नि तपाईँलाई, समानता, स्वतन्त्रता अनि भातृत्वको कुरा आयो नि, जबसम्म त्यो हुँदैन भने शान्ति सम्भव छैन।
होइन, त्यसमा त विभेद त भइ नै राख्छ। अब ती सबै त्यो चिजहरू चाहिँ उहाँले पत्ता लगाइसक्नु भइसकेपछि, उहाँले ती ज्ञानहरू चाहिँ प्राप्त गरिसक्नु भइसकेपछि उहाँ जब फर्केर चाहिँ आफ्नो
मुलुक फर्किनु।
राज्यमा चाहिँ उहाँ चाहिँ आउनुभयो होइन, त्यसपछि उहाँले त्यो कुराहरू सुनाउनु भयो, सबैले त्यो कुरा मान्नु नै भयो र एउटा यो बुद्धको दर्शन चाहिँ नेपालमा मात्रै नभइकन एसियाभरि फैलिएर अब अहिले त विश्वभरि नै यसको चाहिँ चर्चा चाहिँ भइरहेको छ, चर्चा भइरहेछ।
अहँ। उहुँ। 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 उहुँ।
र हामीले अब हाम्रो कार्यक्रमहरू गर्दाखेरि चाहिँ महामानव सिद्ध बुद्धको चाहिँ हामीले फोटो त राख्छौँ, फोटो राख्दाखेरि भगवान् भनेर त हामीले त राखेको त होइन नि त्यो त होइन।
उहुँ, उहुँ।
उहाँको जुन दर्शन छ, उहाँको जुन फिलोसफी छ, अब त्यसलाई चाहिँ अब हामीले आत्मसात गरेर होइन, अब यो चिजलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ है।
उहुँ। उहुँ। अहँ।
भोलिको दिनमा नेपाल मात्रै होइन, विश्वलाई चाहिँ विश्वमा चाहिँ शान्ति स्थापना गर्नको लागि होइन, शान्ति स्थापना गर्नको लागि त बुद्धको दर्शन बाहेक अरू दर्शन त सक्दैन।
उहुँ, उहुँ। उहुँ।
तर आज आएर के भइदियो त भन्दाखेरि कतिपय मानिसहरूले चाहिँ बुद्धको जुन त्यो दर्शन थियो नि त्यसलाई नै उहाँहरूले मानेर के अरे बुद्धलाई एउटा भगवान्को रूप चाहिँ नामाकरण चाहिँ त्यसरी गरिदिएको हो।
उहुँ। उहुँ।
तर मङ्गोल नेसनल अर्गनाइजेसनले त सिद्ध बुद्धलाई त भगवान् रूपमा त मान्दैन, तर उहाँलाई चाहिँ एउटा दार्शनिक व्यक्तित्वको रूपमा चाहिँ हामीले मान्छौँ।
उहुँ। उहुँ।
त्यसले गर्दाखेरि हामीले कुनै पनि एउटा राष्ट्रलाई चाहिँ कुनै पनि एउटा धर्मको नाममा चाहिँ कुनै पनि एउटा राष्ट्र चाहिँ हुनु भएन भन्ने चाहिँ अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो एउटा धारणा होइन।
उहुँ। उहुँ। उहुँ।
र त्यही कारणले गर्दाखेरि हामीले चाहिँ धर्मनिरपेक्ष राष्ट्रको हामी कुरा पनि गर्छौँ होइन।
अहँ, अहँ।
यदि अब तपाईँ हामीले देखिरहेको छौँ नि त, जस्तो यो मुस्लिम कन्ट्रीहरू छैन होइन, मुस्लिम कन्ट्रीहरूमा अब मुस्लिम धर्मका आधारमा त्यहाँ चाहिँ राज्य छ होइन, सञ्चालन भइरहेको छ।
उहुँ। उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दाखेरि आपसमा कति भिडन्त भइरहेको छ, कति खुन खराबा भइरहेको छ होइन।
उहुँ। अँ।
अब अहिले यो हाम्रो पडोसी देश भनौँ न भारत, हुन त उनीहरूको संविधानमा त छैन, धर्मनिरपेक्षता नै छ संविधानमा, फेरि पनि व्यवहारिक रूपमा त त्यहाँ के छ त भन्दाखेरि त्यहाँ पनि त हिन्दूवाद लादिएको छ।
उहुँ। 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 उहुँ।
त्यसले गर्दाखेरि त्यहाँ पनि त्यस्तो खालको द्वन्द्वहरू मचिन्छ नि त होइन।
उहुँ, उहुँ।
कुनै पनि एउटा देशलाई चाहिँ कुनै पनि धर्मसँग जोडेर के त्यसरी कुरा गर्नु चाहिँ त्यो चाहिँ मिल्दैन। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ धर्मनिरपेक्षताको कुरा चाहिँ गर्छ होइन।
उहुँ। उहुँ।
सबै धर्मलाई चाहिँ समान गर्नु, धर्म भन्ने कुरा त आस्थाको कुरा हो, जसले जुन धर्म मानेर के आफ्नो आत्मालाई सन्तुष्टि प्राप्त गर्न सक्छ त्यही हिसाबमा चाहिँ अगाडि बढ्ने कुरा मान्ने कुरा हो होइन।
उहुँ। उहुँ, उहुँ।
तर मान्छेले जबरजस्ती के अरे तिमीले यही धर्म मान्नुपर्छ त्यही धर्म मान्नुपर्छ भन्ने त्यो कुराहरू त होइन।
उहुँ।
त्यसले गर्दाखेरि हामीले नेपाललाई कहिले पनि बुद्ध राष्ट्र चाहिँ हुनुपर्छ भनेर के त्यो हामी भन्दैनौँ।
उहुँ।
किन पनि भन्दैनौँ भन्दाखेरि कुनै पनि धर्मसँग त्यो राष्ट्र जोड्यो भने कालान्तरमा त्यसले चाहिँ ठुलो द्वन्द्व निम्त्याउँछ।
उहुँ। उहुँ। उहुँ।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो द्वन्द्व निम्त्याउनु भन्दा पनि त्यसलाई कसरी समाधान गरेर जाने दिगो रूपमा चाहिँ हामी चाहिँ हाम्रो सोच त्यो छ, हाम्रो दर्शन त्यो छ होइन।
उहुँ। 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 उहुँ।
त्यसले गर्दाखेरि यो बुद्धको त्यो फोटो हामीले त्यहाँ राख्दैमा होइन त्यो के भन्छ पछि द्वन्द्वै फैलिन्छ या हामीले बुद्ध राष्ट्र नै अब हामीले माग गर्छ भन्ने त्यो कुरा चाहिँ होइन।
उहुँ। उहुँ। त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको यति धेरै राम्रो कुराहरू छ जसले चाहिँ यो नेपाल बनाउने कुरा छ होइन, बनाउँछु भनेर तपाईँहरू निरन्तर त्यसरी लागिरहनु भएको छ। यो लोकतन्त्र बचाउनुपर्छ, धर्मनिरपेक्ष बचाउनुपर्छ, प्रान्तीय सरकार बचाउनुपर्छ भनेर तपाईँहरू त्यसरी लागिरहेको देख्दा, तर आम नेपाली जनताले चाहिँ यो बृहत्तर नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ सदन र संसदमा त तपाईँहरू अहिलेसम्म पुगेको देख्दैन। आम जनताले कहिले पुगेको देख्ने तपाईँहरूलाई, कहिले पुग्नुहुन्छ तपाईँहरू सदन र सरकारमा?
यसमा यस्तो हो भने यो अब भन्न त भन्ने गर्छ, मैले धेरै सुनेको हो यो कुराहरू त है।
उहुँ। उहुँ।
मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एउटा वडा पनि जित्या छैन, धेरै चुरीफुरी गर्छ यताउता दुनियाँभरको त्यो कुराहरू त मैले पनि सुने हो, आइरहन्छ त्यो कुराहरू चाहिँ।
उहुँ, उहुँ। आइरहन्छ।
हाम्रै नस्लका मान्छेहरूले त्यो कुरा गर्नुहुन्छ र अहिलेको यो आर्य नस्लका
उहुँ। उहुँ।
साथीभाइहरूले त्यो कुरा त राख्नुहुन्छ, सही नै हो त्यो कुरा चाहिँ।
अहँ। अहँ।
तर यथार्थमा के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको जुन क्रान्ति छ होइन, सङ्घर्ष छ, यो क्षणिकको लागि होइन, यो दीर्घकालीन समयसम्म यसलाई चाहिँ निरन्तरता चाहिँ दिनको लागि नै हामीले यो सङ्घर्ष गरेका हो।
उहुँ, उहुँ, उहुँ। अहँ। उहुँ। उहुँ। उहुँ।
र अझै भन्नुपर्दाखेरि जतिखेर सन् 1989 1 जनवरीमा भद्रगोल जेलमा महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ स्थापना उहाँले गरिदिनु भयो होइन। सङ्गठन त जन्मियो त होइन, 1989मा जन्मियो सङ्गठन त। तर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिसकेपछि यो देशका शासकहरूको दिमागमा फेरि केही हलचल मचियो। अब अहिलेसम्म त मैले अघि नै भनिहालेँ नि, यिनीहरूले अब झुक्क्याएर होइन दुनियाँभरको प्रलोभन देखाएर डर त्रास देखाएर के शासन सत्तामा चाहिँ हालिमली गरेर यिनीहरू बसेका थिए। अब एकजना गुरुङको छोराले होइन अब एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने त्यो राजनीतिक पार्टी एउटा सङ्गठन चाहिँ खडा गरिदिइसकेपछि त भोलि त उनीहरूको लागि त फेरि समस्या उत्पन्न हुने भयो होइन, आफ्नो भाग त खोसिने भयो नि त। साँचो कुरा चाहिँ आम पब्लिक थाहा हुने भयो, थाहा भइसकेपछि उनीहरू त त्यो ठाउँबाट त हट्नुपर्ने भयो फेरि। तर हट्न त मान्छे त चाहँदैन नि त होइन, हट्न त चाहँदैन। त्यसपछि जतिखेर महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेलमा हुनुहुन्थ्यो, त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म भयो होइन, उहाँले चाहिँ सङ्गठन स्थापना गर्नुभयो। उहाँ रिहा भइसकेपछि उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निर्वाचन आयोगमा दर्ताको लागि उहाँ जानुभयो होइन। तर यो शासकहरूलाई प्रश्न रूपमा थाहा छ, मैले अघि नै कुरा गरिहालेँ तपाईँलाई, दर्ता दियो भने त होइन भोलि त भ्याउँछ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त होइन, यो सङ्गठनले त। यिनीहरूले चाहिँ अब सबै मान्छेले बुझ्न थाल्यो भने होइन, यिनीहरू चाहिँ शासन सत्तामा के अरे आयो भने त्यसपछि त उनीहरूको त हार त फेरि निश्चित भयो होइन। उनीहरूले चाहिँ जुन अहिलेसम्म चाहिँ खाइ पाइ गरेर आएको त्यो चिजहरू सबै बन्द हुने भयो त होइन। त्यसले गर्दाखेरि यिनीहरूले के गर्यो त भन्दाखेरि दुनियाँभरको के अरे के भन्छ कमजोरीहरू देखाएर, कमी कमजोरीहरू देखाएर के के गरेर हुन्छ होइन, नुक्स निकालेर के अरे मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ दर्ता दिनुबाट रोक्ने काम चाहिँ यिनीहरूले गरे हो होइन, गरेको। त्यो हुँदाहुँदै पनि अब सङ्गठनले दर्ता त दिएन, दर्ता नदिसकेपछि सङ्गठनले अब चुनावमा भाग त लिनु पऱ्यो फेरि होइन। चुनावमा भाग लिनु पर्दाखेरि अब केबाट लिने त भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन अब निर्वाचन आयोगमा दर्ता भए पो अब सङ्गठनको नाम लिएर के अरे उम्मेदवारी दिने। दर्तै नदिइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले चाहिँ जतिखेर जहाँसम्म मलाई लाग्छ 2049 सालमा होला, पूर्वको त्यो इलाममा स्थानीय निर्वाचन हुँदाखेरि त्यतिखेर स्वतन्त्र उम्मेदवार दिँदाखेरि कतिपय त्यो त्यतिखेरको गाविसतिर चाहिँ टोटल्ली मङ्गोल नेसनल अर्गनाइजेसनको जुन उम्मेदवारहरूले त्यो जित हासिल गरेको त्यो बेला, तर जितेको, जित हासिल गरेको, तर नाम किन दर्ज भएन त?
जितेको छ।
मङ्गोल नेसनल अर्गनाइजेसन यति वडा जित्यो होइन, यति वडा अध्यक्ष जित्यो, यति सदस्य जित्यो भनेर चाहिँ किन नाम के अरे रेकर्डमा चाहिँ आएन त भन्दाखेरि त्यो बेला मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो निर्वाचन आयोगले दर्ता दिएको थिएन। त्यसले गर्दाखेरि मात्रै एउटा लिखित रूपमा चाहिँ मङ्गोल नेसनलको नाम नआएको हो, तर अन ग्राउन्डमा भनौँ न वास्तविक रूपमा चाहिँ त्यतिखेर नै 2049 सालतिर नै इलामको स्थानीय निर्वाचनमा चाहिँ लगभग त्यो इलाम जिल्लामा चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले या उम्मेदवारहरूले त्यतिखेर जित हासिल त गरेकै हो। र त्यो निरन्तरता किन दिन सके त पछि भन्ने कुरा आयो फेरि होइन। त्यसपछि पनि फेरि त्यस्तै खालको षड्यन्त्र भयो। ओहो, यो मङ्गोल नेसनल अर्गनाइजेसनले त अब यिनीहरूलाई त के भन्छ अरे निर्वाचन आयोगले दर्ता नदिए त पनि स्वतन्त्र उम्मेदवार उठेर के अरे यिनीहरूले त जित हासिल गर्न थाल्यो। अब यिनीहरूले त गाउँ गाउँ चाहिँ जताततै गएर के अरे होइन मङ्गोलको दर्शनहरू चाहिँ यिनीहरूले फिजाउन थाल्यो। अब त सबै के अरे मान्छेहरू अब यो मङ्गोल नेसनल अर्गनाइजेसनपट्टि चाहिँ अब लाग्न थाल्यो भन्ने त्यो लागिसकेपछि फेरि षड्यन्त्र भयो। यस्तो खालको षड्यन्त्रहरू त अब कति भयो यो सङ्गठनलाई होइन। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ उसको के भन्छ अरे घरमै चाहिँ अब छापा हान्न पठायो होइन, के अरे लुट्यो पनि नेपाल सरकारले, र उहाँले भूमिगत जीवन चाहिँ व्यतीत गर्न चाहिँ एउटा के भने बाध्यता पनि बनाइयो। पछि गएर के अरे हामीले त त्यसरी बुझ्छौँ होइन, पछि गएर के अरे यिनीहरूले के गरेर भन्दाखेरि माओवादीले पनि जन्म आयो। माओवादी जन्मिनुको पनि धेरै कारणहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जति गतिमा चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो तगारो हाल्ने काम चाहिँ उनीहरूले पटक पटक गरेको। त्यसले गर्दाखेरि त यो चाहिँ अहिले जुन सोचेको जति त्यो नभएको मात्रै हो। तर मैले अघि पनि कुरा गरिहालेँ तपाईँसँग, यो मैले पुस्तकको कुरा गरेको थिएँ नि, तर अबको पुस्ता चाहिँ फेरि कसैको बहकाउमा होइन, जाल झेलमा त्यो चाहिँ फस्नेवाला चाहिँ छैन। तर क्लियर रूपमा जे सही हो, जे सत्य हो, त्यो सत्यले नै साथ दिन्छ र जहाँसम्म लाग्छ ढिलो चाँडो जे जस्तै भए पनि सत्यको चाहिँ जित नै हुन्छ र एक दिन मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आउँछ। जुन दिन मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आउँछ त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्न सक्छ के गर्न सक्दैन भन्दा पनि सत्तामा पुगिसकेपछि अब कसरी यो देशलाई, राष्ट्रलाई कसरी चाहिँ समृद्ध बनाउने, देशको जनतालाई चाहिँ अब यही आफ्नै देशको माटोमा आफ्नै परिवारको सङ्घमा मान्छेको जीवन त नवीनजी यस्तो हो नि होइन, जन्मेपछि मर्नु त पर्छ नि होइन। जन्म र मृत्युको बिचको त्यो यात्रा नै त्यो जीवन हो क्या होइन। जन्म र मृत्युको बिचको यात्रा जीवन हो, त्यो यात्रा चाहिँ सुखमय होस् होइन। कसले चाहन्छ त आफ्नो प्राणभन्दा प्यारो छोराछोरीहरू चाहिँ विदेशी चाहिँ खाडी मुलुकतिर होइन, कस्तो अवस्थामा बसिरहेको छ बिचरा उनीहरू होइन, आफूबाट टाढा पठाउन त चाहँदैन नि त। तर के छ त भन्दाखेरि नेपालमा बाध्य बनाइयो, नेपाल सरकारले चाहिँ यही देशमा आफ्नै परिवारसँग बसेर के दुई छाक पेट भरेर के खान सक्ने स्थिति पनि बनाइदिएन कि। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू अब त्यसरी चाहिँ जानु पर्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसन जुन दिन सत्तामा पुग्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले र हाम्रा नेताहरूले हामीले चाहिँ यो सबै वातावरणहरू चाहिँ हामी यहाँ चाहिँ सृजना गर्छौँ।
त्यो भन्दै गर्दा तपाईँहरू अब जितेर जान साँच्चैकै तपाईँहरूले बनाउन चाहेको जस्तो, तपाईँहरूले भनेको जस्तो यो नेपाल बनाउन र आम जनता त तपाईँहरूको यो जुन आशा छ, जुन देखाउनु भएको छ तपाईँहरूले, जुन नेपाल यस्तो बनाउँछु भनेर जुन तपाईँहरूले खाका कोर्नु भएको छ, त्यो खाका कोर्नको निम्ति तपाईँहरू एउटा बाटो कि त द्वन्द्वको बाटो जानु पर्यो, कि त लडाइँ गरेर होइन युद्ध मार्फत, कि त तपाईँहरूले चुनाव मार्फत होइन, यो दुईवटा विकल्प भन्दा त पक्कै छैन। त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो दुईटै बाटो अपनाउँदै हुनुहुन्छ कि कुन बाटोबाट चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ?
यसमा क्रान्तिको विभिन्न स्वरूप हुन्छ होइन, विभिन्न स्वरूप हुन्छ क्रान्तिको। र मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अहिले अँगालेको क्रान्ति चाहिँ वैचारिक क्रान्ति नै हो है। सशस्त्र क्रान्तिबाट सायद छिट्टै व्यवस्था परिवर्तन गर्न त सकियो, सत्ता परिवर्तन गर्न त सकिएला, तर व्यवस्था र स्थिति परिवर्तन गराउन सक्दैन फेरि है। जस्तो अहिले भर्खरै गत महिना त्योमा ऊ भएको थियो नि होइन, जेनजी आन्दोलन, सत्ता परिवर्तन त भयो, अरू के भयो त? अरू त केही पनि त भएन। यो द्वन्द्वबाट या सशस्त्र क्रान्तिबाट गरिएका जति पनि क्रान्तिहरू छन् त्यो चाहिँ के भन्छ दीर्घकालीन रूपसम्म त्यो समयसम्म त्यो जाँदैन, त्यसको टिकाउ चाहिँ एकदमै कम हुन्छ, त्यसको समय अवधि नै एकदमै कम हुन्छ। र हामी चाहिँ वैचारिक क्रान्तिबाट हामी अगाडि बढिरहेका छौँ। र वैचारिक क्रान्तिको कुरा गर्दै गर्दा यस्तो पनि हुन्छ, हामीले म मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्दाखेरि नै के शपथ लिएको थिएँ मैले भन्दाखेरि, र अहिले पनि हामीले त्यही शपथ दिलाउँछौँ नयाँ साथीहरू जो पनि प्रवेश गर्नुहुन्छ भने, बोलीको भाषाले बुझेन भने गोलीको भाषाले बुझाउन पनि हामी तयार छौँ भनेर हामी शपथ खान्छौँ होइन। यो भन्दै गर्दाखेरि अहिले हामी वैचारिक क्रान्तिमा हामी अगाडि बढिरहेका छौँ, तर भोलिको दिनमा वैचारिक क्रान्ति गर्दा गर्दै शान्तिपूर्ण तवरले चाहिँ हामीले जुन हाम्रो सङ्घर्ष गर्दा गर्दै कसैले फेरि त्यसमा हाम्रो अस्तित्वलाई नै समाप्त पार्ने हिसाबले कोही उत्रिन आयो होइन, कसैले चाहिँ अब हाम्रो त्यो कुराहरूको चाहिँ व्यवस्था नै गर्यो, अब हामी हाम्रो अस्तित्वमाथि नै अब प्रहार गर्न थाल्यो, खतरा चाहिँ पैदा हुन थाल्यो भनेपछि त त्यसपछि त फेरि क्रान्तिले बाटो फेर्न त सक्ला त्यो बेला त। तर हालसम्म चाहिँ के छ त भन्दाखेरि हाम्रो बाटो भनेको चाहिँ वैचारिक क्रान्ति नै हो। यसमा अहिले यो लोकतान्त्रिक पद्धति अनुसार चाहिँ बहुमतको सरकार हुने हो नि होइन, जसको बहुमत छ, चाहे त्यो राष्ट्रपति प्रणालीतिर जाओस् या कुनै पनि जुन अहिले जुन भइरहेको छ त्यो प्रणाली, त्यहाँ जाँदाखेरि चाहिँ बहुमतको आधारमा नै शासन सत्ता चाहिँ चलाउने हो। र हाम्रो मङ्गोल मूलवासी मङ्गोलहरू त यो देशमा त 80% छ होइन भने अब हामीले त अरू कोहीसँग चाहिँ लड्नु पर्ने परेन, कसैले काट्नु पर्ने परेन, कसैले मार्नु पर्ने परेन। काट्नु मार्नु लड्नु भन्ने कुरा त्यो राम्रो कुरा पनि होइन। र त्यो के अरे द्वन्द्वमा चाहिँ उत्रियो भने त बेसक क्षति त दुवैतर्फ होला, तर जो पनि अल्पसङ्ख्यक छ नि उनीहरू त सकिन्छ नि फेरि, होइन र? त्यसले गर्दाखेरि हामी कसैले सकाउन चाहँदैनौँ होइन। सबैले सुरक्षित तवरले यो देशको एउटा नागरिक भएको हैसियतले चाहिँ उनीहरूले नागरिकको रूपमा उनीहरूले चाहिँ यही देशमा केही गरी खान पाउनुपर्छ र सम्मान स्वरूप होइन उहाँहरूले चाहिँ बाँच्न पाउनुपर्छ भन्ने अब हामी त त्यो बाटोतिर हिँडिरहेका छौँ अहिले। र जहाँसम्म मलाई लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनले आउने भविष्यमा पनि सशस्त्र क्रान्तिको आवश्यकता चाहिँ पर्दैन जस्तो लाग्छ। अहिले पनि अब हामी वैचारिक क्रान्तिमा नै छौँ र वैचारिक क्रान्तिबाटै नै हामीले यो शक्ति, शासन शक्ति चाहिँ हामीले हाम्रो हातमा चाहिँ ल्याएरै छाड्छौँ भन्ने त्यो चाहिँ हामीलाई चाहिँ एकदमै भरोसा छ।
त्यो भन्दै गर्दा त निर्वाचन मार्फत जाने कुरा नै आयो होइन, त्यसरी नै देखियो।
हजुर हजुर हजुर।
निर्वाचन मार्फत जाँदै गर्दा यो अहिलेको जुन अन्तरिम सरकारले त फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको अवस्था छ। यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता र मङ्गोल नेसनल अर्गनाइजेसन पनि यो निर्वाचनमा सहभागी हुने तयारी चाहिँ कस्तो छ?
यो तीव्र रूपमा अहिले हामी त्यही काममा नै लागिरहेका छौँ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व तहबाट नै होइन हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन सँगसँगै देशमा जुन अहिले भइरहेको राजनीतिक अस्थिरता ती सबै चिजहरूलाई मध्यनजर राख्दै अहिले हाम्रो केन्द्र तहबाट चाहिँ हामीलाई आदेश पनि त्यसरी दिइरहनु भएको छ उहाँहरूले, र उहाँहरूकै आदेशलाई हामीले पालना गरेर होइन त्यही अनुरूप नै हामी अगाडि बढिरहेका छौँ। अहिले सङ्गठनकै काममा नै छौँ हामी सबै, र हाम्रो उम्मेदवारीहरू पनि अब लगभग सबै तयार चाहिँ भइसकेको छ। र गाउँ गाउँमा गएर टोल टोलमा गएर हाम्रो समुदायका मान्छेहरूलाई होइन हामीले यसको बारेमा हाम्रो राम्रो कुरा अर्को त्यो पार्टीहरूको सरकारहरूको पनि उनीहरूले पनि अब सबै नराम्रै गर्यो भन्न त सकिन्न होइन, तर उनीहरूले के गर्नु त गर्यो, तर राम्रो भन्दा पनि के छ त भन्दाखेरि नराम्रो काम चाहिँ धेरै गर्यो। त्यो चिजहरू चाहिँ अब हामीले चाहिँ पर्दाफास गरेर एक हिसाबले त्यसलाई चाहिँ खोलेर हामीले पब्लिकलाई चाहिँ अब हामीले त्यो चाहिँ सुनाएर हिँडिरहेका छौँ। त्यो क्रममा चाहिँ जहाँ पनि हामी पुग्छौँ भने हाम्रा मङ्गोल नस्लका जुन हाम्रो लोक समुदाय छ उहाँले चाहिँ हामीलाई एउटा सपोर्ट नै गरेको, समर्थन नै गरेको जस्तो फिल चाहिँ महसुस चाहिँ गरेको छु मैले चाहिँ।
फरिन्दजी, हामी कार्यक्रमको यो संवादको करिब करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। तसर्थ यो निर्वाचनमा तपाईँहरूको सङ्गठन सहभागी बन्दैछु भन्दा चाहिँ व्यक्तिगत रूपमा तपाईँ आफै चाहिँ कतैबाट उम्मेदवारी दिने तयारी चाहिँ छ कि छैन, बताउन मिल्छ भने बताइदिनुहोस् न।
अब यसमा त यस्तो हो, यो उम्मेदवारी दिने नदिने भन्ने कुरा भन्दा पनि होइन, अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभाले सिफारिस गर्नुभएको छ कोही नेताहरूलाई। म उहाँहरूको अहिले नाम चाहिँ लिँदैन, किन भन्दाखेरि अहिले हाम्रो सङ्गठनबाट आधिकारिक रूपमा यो उम्मेदवारी घोषणा नगरिसकेको अवस्थाले गर्दाखेरि सायदै मैले त्यो भन्न मिल्छ मिल्दैन थाहा त छैन, फेरि पनि मैले त्यो कुरालाई अहिले थाती राखेर यताबाट चाहिँ जिल्लाबाट हाम्रो चाहिँ त्यो गइसकेको छ, सिफारिस गइसकेको छ। अब माथिल्लो तहबाट चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्न मात्रै बाँकी छ।
तपाईँ आफ्नै मनस्थितिमा चाहिँ चुनाव लड्ने तयारीमा चाहिँ कति?
त्यसमा त अब नवीन चाहिँ अब यस्तो हो, अब मेरो केही योगदानले गर्दाखेरि देशको भावी सन्ततिको अस्तित्व बचाउन सकिन्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ शासन सत्तामा चाहिँ अब पुग्न सकिन्छ भन्ने हिसाबले नै म चाहिँ लागेको हो। र यो अर्थमा चाहिँ जहाँसम्म अहिलेको समयको चाहिँ कुरा गर्नु पर्दाखेरि मैले उम्मेदवारी दिएर म चाहिँ अझै केही ज्ञानहरू चाहिँ होइन यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा हाम्रो दर्शन सिद्धान्तहरू अझै पनि कुनै कुना कुनामा त पुग्न सकेका छैन नि त होइन।
त्यो चाहिँ म चाहिँ दिन्छु भन्ने जो मेरो चाहिँ चाहना चाहिँ छ। म चाहिँ उम्मेदवारी दिएर उठ्छु भन्ने मेरो चाहना त छ, तर आफ्नो व्यक्तिगत हिसाबले चाहना मात्रै भएर भएन, यसमा त अब फेरि सङ्गठनले मूल्याङ्कन गर्ने कुरा हो होइन, ती सबै कुराहरू चाहिँ आउँछ। तर आफ्नो हिसाब किताबबाट त अब मैले
तपाईँ मानसिक रूपमा तयारी चाहिँ हुनुहुन्छ।
अब उम्मेदवारी दिएर अगाडि बढेर अब केही गरौँ भन्ने अब त्यो सोच त नहुने त होइन, त्यो त हुन्छ नै। तर त्यो त आफ्नो सोचभन्दा पनि सङ्गठनले अब कुन हिसाब किताबमा उहाँले हेर्नु भएको छ, कुन हिसाब किताबमा उहाँले चाहिँ अब मूल्याङ्कन गर्नुभएको छ, त्यो माथि भर पर्ने कुरा हो। र भोलिको दिनमा गएर के अरे या मलाई उम्मेदवार नबनाएर के अरू कसैले गरे पनि ए मलाई त उम्मेदवार त बनाएन, म अरूलाई किन सहयोग गर्ने भन्ने त्यो भावना चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसन हुँदैन। हाम्रो मेन मकसद भनेको चाहिँ के हो त भन्दाखेरि, उद्देश्य के हो त भन्दाखेरि आफ्नो लागि राजनीति गर्नुभन्दा पनि हामीले सङ्गठनको लागि, देश र जनताको लागि राजनीति गर्ने हो होइन, उहाँको लागि राजनीति गर्ने हो। जसरी हुन्छ देशमा जाने सुशासन ल्याएर के छाड्ने र देशलाई समृद्ध बनाउने, देश र जनतालाई समृद्ध बनाउने, यही देशको नागरिकहरू चाहिँ हाँसी खुसी गरेर के आफ्नै देशमा आफ्नै परिवारसँग, बाबुआमा छोराछोरीसँग काखमा चाहिँ हाँसी खुसी गरेर खेलेर हुर्केर त्यही हेर्न चाहिँ मन छ।
फरिन्दाजी, हामी यो कार्यक्रम, यो संवादको करिब अन्तिममा आउँदै गर्दा तपाईँको जुन व्यस्त समयको बावजुद पनि तपाईँले हामीलाई समय उपलब्ध गराएर जो आफ्नो कुराहरू राखिदिनु भयो, आम दर्शकलाई पनि सुनाइदिनु भयो, जो आम दर्शकहरू जो भ्रममा परिरहेका छ, जसले यो कुरा बुझिरहेको छैन, उहाँहरूलाई तपाईँले प्रष्ट बुझाउने जुन एउटा अवसर पनि दिनुभयो। र जाँदा जाँदै आम दर्शकहरू जसले तपाईँलाई हेरिरहनु भएको छ, जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरिरहनु भएको छ, जो मान्छेहरू तपाईँहरूप्रति प्रभावित भइरहेको छ, ती सबै तपाईँहरूको शुभचिन्तक समर्थकहरूलाई चाहिँ केही सन्देश छ भने बताइदिनुहोस्।
के अरे यसमा चाहिँ यस्तो छ, यो खास गरेर हामी कोही पनि भ्रममा पर्नु चाहिँ हुँदैन होइन। भ्रमित कुराहरूमा पऱ्यो भने त्यसको नतिजा चाहिँ राम्रो चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि यथार्थ के हो त होइन, मान्छेले भन्न त भन्छ अब मङ्गोल नेसनल अर्गनाइजेसन दुनियाँभरको चाहिँ आरोपहरू त लाउँछ, आक्षेप लगाउँछ, तर त्यो लगायो भन्दैमा फेरि उनीहरूको कुरा पत्याएर हिँड्ने कुरा भने आधिकारिक व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ, उहाँहरूले बुझ्न सक्नुहुन्छ। हामी त खुलेर आइसकेका छौँ नि त यता होइन, ग्राउन्डमा आइसकेका छौँ। हामी लुकेर एउटा कुनामा बसेर के राजनीति त गरेका छैनौँ नि त। अहिले त हामी त मैदानमा उत्रेर राजनीति गरिरहेका छौँ। यदि त्यस्तै खालको चाहिँ त्यो भ्रमित कुराहरू अब आम लोक समुदायले अब त्यस्तो कुरा तपाईँहरूले चाहिँ सुन्नु भएको छ भने होइन, हाम्रो सम्बन्धित व्यक्तिहरूसँग तपाईँले आफै कुरा गर्न सक्नुहुन्छ। अहिले यो चितवनमा अब हाम्रो यहाँ जिल्ला कार्यालय पनि छ होइन, त्यही कार्यालयमा आएर तपाईँले त्यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को कुरा जति पनि यो अहिलेको यो हाम्रो संवाद हेरिरहनु भएको छ, उहाँले चाहिँ के कुरा चाहिँ बुझिदिनु पऱ्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि विभेदको राजनीति गर्दैन होइन। त्यो चाहिँ ढुक्क हुनुहोस् सबै, जुन आम दाजुभाइ दिदीबहिनी जो पनि छ देशभित्र रहनुहुने सबै ढुक्क हुनुहोस्। हामी चाहिँ एउटा इमान्दारितापूर्वक एउटा देशलाई चाहिँ कसरी हुन्छ, यो देशलाई शक्तिशाली एउटा राष्ट्र कसरी बनाउने, देशको जनताले चाहिँ कसरी सुखी र शान्ति बनाउने भन्ने बाटोतिर हामी लागेका छौँ। र हामीलाई सकाउनको लागि जसले चाहिँ नि लोकतन्त्र चाहेको छैन, धर्मनिरपेक्षता चाहेको छैन होइन, ती व्यक्तिहरूले त फेरि विरोध त गर्छ नै, दुनियाँभरको आरोपहरू आक्षेपहरू त्यो लाउँछ नै, तर तिनीहरूले त्यो लगाएको आरोपहरू पुष्टि हुनु पऱ्यो नि होइन। पुष्टि हुनु के आधार छ त, त्यो आधारहरू तपाईँले खोजिदिनु होला होइन। त्यतिखेर उनीहरूले भन्यो भन्दैमा तपाईँले पत्याएर के अगाडि चाहिँ नबढिदिनु। अब बरु म जुन अहिले यो कार्यक्रम हेरेर बसिरहनु भएका हाम्रा आम दाजुभाइ दिदीबहिनीहरू सबैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले ठिकै छ, आफ्नो परिवार चलाउनलाई त केही आर्थिक त जोड्नु पर्ने नै हुन्छ होइन, त्यो त अब गर्नै पर्छ, गरेन भने त अब कहाँबाट परिवार चलाउने, त्यसको लागि तपाईँहरूले चाहिँ आफ्नो काम चाहिँ गर्नु। तर यति हो, देश र जनताको भविष्य निर्माण गर्ने त राजनीतिक शक्तिले नै हो होइन। त्यसले गर्दाखेरि अलिकति राजनीतिक क्षेत्रतिर पनि अलिकति तपाईँहरूले चाहिँ चासो चाहिँ राखिदिनु पर्यो, के सही के गलत भन्ने कुरा तपाईँलाई छुट्याइदिनु पर्यो होइन। कुन पार्टीले या कुन मान्छेले चाहिँ होइन, कुन नेताले चाहिँ देशलाई चाहिँ अब राम्रो बनाउन सकिन्छ त, अब तपाईँ हाम्रो अब सबैको चाहना त्यही त हो नि होइन। देशलाई चाहिँ कसरी हुन्छ, देशलाई चाहिँ विकास गर्ने होइन, सुख र समृद्धि चाहिँ स्थापित गराउने त्यही त हो त सबभन्दा मूल कुरा त। तपाईँहरूले त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ र भ्रमित कुराहरूको पछि लागेर गएर आक्षेप आरोपको पछि तपाईँहरू नलागिदिनु होला, गुमराह नबनिदिनु होला। एउटा केही नभए पनि यहाँहरू सम्पूर्ण म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, राजनीतिक रूपमा अलिकति चासो चाहिँ राखिदिनुहोस्। त्यसपछि यो अहिलेको यो लोकतान्त्रिक पद्धति अनुसार चाहिँ अहिले राजनीतिक शक्ति भनेको नै तपाईँहरूकै मत हो होइन। जसले जुन पार्टीलाई, जुन राजनीतिक दललाई धेरै मत दिन्छ उही नै राजनीतिक शक्तिमा चाहिँ पुग्ने हो, शक्ति केन्द्र उनीहरू नै पुग्ने हो। त्यसले गर्दाखेरि अहिलेसम्म यो देशमा मङ्गोल नस्लका मान्छेहरूले होइन शासन सत्ता अहिलेसम्म चलाएको त छैन। तपाईँहरूले एकचोटि अब हामीलाई दिएर हेर्नुहोस् होइन, यो लोकतन्त्रमा भोलिको दिनमा फेरि तपाईँले चाहिँ अब हाम्रो काम गर्ने तौर तरिकाहरू अब तपाईँहरूलाई ठिक लागेन भने त्यतिखेर हामीलाई नदिनुहोस् न, केही फरक पर्दैन, तर एकचोटि आजमाएर हेरिदिनुहोस्, यो अनुरोध गर्न चाहन्छु म।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद नवीनजी। मेरो जुन आफ्नो यो केही कुरा थियो त्यो एउटा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि फेरि पनि तपाईँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।